मान्छेको प्रशंसा गर्दा यी चार कुरामा गर्न सकिन्छ भन्ने कुरा हामीले अघिल्लो भिडियोमा सिकेका थियौं। यी चार मध्ये पहिलो लुक्स अथवा मान्छेको रूपको प्रशंसा गर्न पनि हामीले त्यही भिडियोमा सिक्यौं र आज हामी यी बाँकीका तीन कुरामा मान्छेको प्रशंसा गर्न सिक्नेछौं। यी तीन कुरा के के हुन् त? पोजेसन्स अथवा सामान वा सम्पत्ति, क्वालिटी गुण र पर्फर्मेन्स अथवा काम। मान्छेको सामान वा सम्पत्ति, उसको गुण र उसको कामको प्रशंसा गर्न सिक्नेछौं आज। र अरू कसैले तपाईको प्रशंसा गर्यो भने त्यसको उत्तरमा के भन्ने त्यो कुरा पनि सिक्नेछौं। तपाई हेरिरहनु भएको छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने ठाउँ। You're watching Hamro English Guru YouTube channel. This is your place to learn English. यो च्यानलमा आएर दैनिक कमसेकम एउटा भिडियो हेर्नुहोस् र अंग्रेजीलाई आफ्नो वशमा ल्याउनुहोस्। सुरु गरौँ सामान वा सम्पत्तिबाट। कसैले नयाँ लुगा किनेर लायो भने अरूले त्यो लुगा हेरिदियोस्, वाह कति राम्रो भनिदियोस् भन्ने चाहन्छ मान्छे। कसैले वास्ता गरिदिएन भने ठस्स पर्छ। यो हामी सबैको बानी हो। त्यसैले कसैलाई खुसी बनाउनु छ भने उसले नयाँ किनेको वा लाएको सामानको बारेमा केही भनिदिनुहोस्, सोधिदिनुहोस् वा प्रशंसा गरिदिनुहोस्। मानिलिऊ तपाईको साथी वा आफन्तले नयाँ स्वेटर किनेर लाएछ। यसो उसको स्वेटरलाई हेरेर मुस्कुराएर भनिदिनुहोस्, लभली स्वेटर अथवा नाइस स्वेटर। यहाँ लभलीको अर्थ हो सुन्दर वा आकर्षक र नाइसको अर्थ हो राम्रो। लभली स्वेटर अथवा नाइस स्वेटर। यही कुरोलाई अझ जोड दिएर भन्नु पर्यो भने यसरी, What a lovely sweater अथवा What a nice sweater. What a lovely sweater. What a nice sweater. र प्रशंसा गर्दाको अर्को पनि एउटा नियम छ। यदि तपाईले राम्रो मात्र भनिदिनु भयो भने उसलाई विश्वास नहुन पनि सक्छ। किन राम्रो, कसरी राम्रो, कुन कुराले राम्रो, त्यो कुरो पनि भनिदिनु भयो भने प्रशंसामा अझ दम हुन्छ। जस्तै यहाँ what a lovely sweater अथवा what a nice sweater भनिसकेपछि तपाईले यो कुरो पनि थप्दिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, It looks great on you. यो तिमीले लाउँदा राम्रो देखियो अथवा यो तिमीलाई गजब जच्यो। स्वेटर किन राम्रो त? किनभने यो तिमीलाई सुहायो। It looks great on you. It looks great on you को सट्टामा तपाई यो पनि भन्न सक्नुहुन्छ, You look really beautiful in it. तिमी यसमा साँच्चीकै सुन्दर देखिन्छौ। You look really beautiful in it. Really भनेको साँच्चीकै। स्वेटर किन राम्रो त? किनभने तिमी यसमा सुन्दर देखिन्छौ। केटी मान्छेलाई भन्दा ब्युटिफुल, तर केटा मान्छेलाई भन्नु पर्यो भने ह्यान्डसम। यसरी, You look really handsome in it. तिमी यसमा साँच्चीकै सुन्दर देखिन्छौ। You look really handsome in it. र तिमी यसमा च्वाक देखिन्छौ भन्नु पर्यो भने You look gorgeous in it. You look gorgeous in it. अनि तपाईले यो भिडियोलाई लाइक गरिसक्नुभयो? छैन भने अहिले गर्नुहोस् अनि हामी अघि बढ्छौँ। Have you liked this video already? If not, do it right now and we'll move forward. बुझ्नुभयो नि, कुनै कुरा राम्रो छ मात्र भन्नुभन्दा किन राम्रो छ, कसरी राम्रो छ, त्यो कुरो पनि भनिदिनु भयो भने तपाईको प्रशंसा अझ मौलिक र विश्वासिलो लाग्छ। नत्र भने त्यत्तिकै भनिदिएको जस्तो पनि लाग्न सक्छ सुन्ने मान्छेलाई। राम्रो भनिसकेपछि किन, कसरी राम्रो त्यो कुरो खुलाइदिनुहोस् अथवा त्यो सामानको बारेमा कुनै प्रश्न सोधिदिनुहोस्। जस्तै उदाहरणका लागि, Your camera is superb. Where did you buy it? तिम्रो क्यामेरा धेरै राम्रो अथवा उत्कृष्ट छ, कहाँबाट किन्यौ? Your camera is superb. Where did you buy it? Superb भनेको अति नै राम्रो अथवा उत्कृष्ट। र यो शब्दलाई हामी नेपालीमा भन्छौँ क्यामेरा, तर अंग्रेजीमा चाहिँ क्यामेरा होइन, यसको उच्चारण हो क्यामरा। क्याम अनि र, camera. Your camera is superb. Where did you buy it? यसरी तपाईले प्रशंसासँगै एउटा प्रश्न पनि सोधिदिनु भयो भने तपाईको प्रशंसामा मौलिकता र गहनता देखिन्छ।
किनभने तपाईले साधारण प्रशंसा मात्र गर्नु भएन, चासो पनि देखाउनुभयो। अर्को उदाहरण हेरौं। कसैले नयाँ मोटरसाइकल वा कार किनेछ। तपाई भन्नुहुन्छ, "Nice motorcycle. When did you buy it?" राम्रो मोटरसाइकल, कहिले किन्नुभयो? Nice motorcycle. When did you buy it? अर्को पनि उदाहरण हेरौं। What a lovely house. How long have you been living here? कस्तो सुन्दर घर, तपाई कहिलेदेखि यहाँ बस्दै आउनुभएको छ? What a lovely house. How long have you been living here? What an awesome phone. How much did you pay for it? कस्तो गजबको फोन, तपाईले यसलाई कति तिर्नुभयो अथवा यसलाई कतिमा किन्नुभयो? What an awesome phone. How much did you pay for it? हामीले भर्खरै के सिक्यौं? प्रशंसा गर्दा राम्रो मात्र भन्नुभन्दा किन वा कसरी राम्रो त्यो पनि भनिदिनुहोस्, या त त्यो सामानको बारेमा प्रश्न सोधिदिनुहोस्। र अझ राम्रो त के हुन्छ भने किन राम्रो त्यो पनि भनिदिनुहोस् र एउटा प्रश्न पनि सोधिदिनुहोस्, दुवै समावेश गरिदिनुहोस्। यदि यसो गर्नुभयो भने तपाईको प्रशंसा धेरै महत्त्वपूर्ण बन्छ। उदाहरण हेरौं। What a lovely t-shirt. That color is perfect on you. Where did you get it? कस्तो सुन्दर गन्जी, त्यो रङ तपाईलाई एकदमै जच्यो। तपाईले यो कहाँबाट लिनुभएको हो अथवा किन्नुभएको हो? What a lovely t-shirt. That color is perfect on you. Where did you get it? यो प्रशंसामा तीनैवटा कुराको समावेश गरिएको छ। पहिलो वाक्यले भन्छ सुन्दर वा राम्रो, दोस्रो वाक्यले किन राम्रो त्यो पुष्टि गर्छ र तेस्रो वाक्यले प्रश्न सोधेर अझ नयाँ कुरा पत्ता लगाउन खोज्छ। यसरी गरेको प्रशंसा विश्वसनीय लाग्छ। मानिलिउ तपाईलाई नै यो प्रशंसा कसैले गर्यो। What a lovely t-shirt. That color is perfect on you. Where did you get it? अथवा where did you buy it? यसको उत्तरमा तपाई के भन्नुहुन्छ? पहिलो कुरो त कसैले प्रशंसा गर्दा त्यसको लागि धन्यवाद भन्नु शिष्टता हो र प्रश्न सोधिएको छ भने त्यसको उत्तर पनि दिनु। यसको उत्तरमा तपाई यसो भन्न सक्नुहुन्छ, Thanks, I got it from downtown yesterday. I got it from downtown yesterday. धन्यवाद, मैले यो हिजो सहरको बजारबाट किनेर ल्याएको हो। Thanks, I got it from downtown yesterday. Downtown भनेको बजारी क्षेत्र, सहरको बजारी क्षेत्रलाई भनिन्छ डाउनटाउन र आवासीय क्षेत्रलाई भनिन्छ suburbs. Thanks, I got it from downtown yesterday. अब यो हेर्नुस्। I really like your bangles. They look great on you. Are they new? मलाई तिम्रो चुराहरू साह्रै मन पर्यो। तिमीलाई एकदम सुहाएको छ। के यी चुराहरू नयाँ हुन्? I really like your bangles. They look great on you. Are they new? यसको उत्तरमा Thanks, Mina. Yes, they are brand new. धन्यवाद मीना, हो यी चुराहरू एकदमै नयाँ हुन्। Thanks, Mina. Yes, they are brand new. Brand new भन्नाले भर्खरै किनेको नयाँ। Thanks, Mina. Yes, they are brand new. Nice glasses, Pemba. They look expensive. How much are they? Pemba, दामी छ है चस्मा, महँगो पनि देखिन्छ। कति पर्यो? Nice glasses, Pemba. They look expensive. How much are they? नेपालीमा हामी चस्मा भन्छौँ, चस्मालाई एउटा गन्छौँ, तर अङ्ग्रेजीमा चाहिँ चस्माहरू भनिन्छ, ग्लासेस अथवा चस्माहरू। एउटै चस्मालाई पनि चस्माहरू। दुईवटा आँखाको लागि दुईवटा ग्लास भएकोले यसलाई ग्लासेस भनिन्छ अङ्ग्रेजीमा। त्यसैगरी चस्मालाई इट नभनेर they भनिन्छ। They look expensive. How much are they? How much are they भनेको मूल्य सोधेको हो, कति पर्यो भनेर। मूल्य सोध्ने, किनमेल गर्दा के भन्ने, यो विषयमा अर्कै भिडियो छ यो हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा। मैले कमेन्टमा लिङ्क दिएको छु, हेर्नु भएको छैन भने हेर्नुहोला।
र अब यो प्रशंसाको उत्तरमा पेम्बाले के भन्छन् त हेरौँ। Thank you. I'm glad you like them. Actually, somebody gifted them to me. तपाईलाई धन्यवाद। मलाई खुसी लाग्यो कि तपाईलाई यो मन पर्यो। वास्तवमा यो मलाई कसैले उपहार दिएको हो। Thank you. I'm glad you like them. Actually, somebody gifted them to me. Actually भनेको खासमा अथवा वास्तवमा। Thank you. I'm glad you like them. Actually, somebody gifted them to me. हामीले यो भिडियोमा अहिलेसम्म कसैको सामान वा सम्पत्तिको बारेमा प्रशंसा गर्न सिक्यौं। अब प्रशंसा गर्ने अरू दुईटा कुरा बाँकी छन्। एउटा हो मान्छेको गुण र अर्को हो मान्छेको काम। One is personal qualities and the other is performance. Personal quality अथवा व्यक्तिगत गुणको प्रशंसाका केही उदाहरणहरू हेरौं। You're such an awesome person. तपाई गजबको व्यक्ति हुनुहुन्छ। You're such an awesome person. हामीले अघिल्लो भिडियोमा रूपको बारेमा प्रशंसा गर्दा you look awesome भनेका थियौं। Look awesome भनेको गजब देखिनु, त्यसरी भन्दा रूपको वर्णन हुन्छ। तर यो वाक्यमा लुकको प्रयोग भएको छैन। यो वाक्यले तिमी गजब देखिन्छौ भनेको होइन। यो वाक्यले भन्छ तिमी गजब व्यक्ति हौ, देखिन्छौ होइन, हौ। यो रूपको प्रशंसा होइन, यो हो गुण अथवा व्यक्तित्वको प्रशंसा। It's not a compliment of looks. It's a compliment of personal quality or personality. You're such an awesome person. You are an awesome friend. तिमी एक गजबको साथी हौ। You are an awesome friend. You're an amazing hubby. तपाई उत्कृष्ट श्रीमान हुनुहुन्छ। You're an amazing hubby. Amazing को अर्थ हुन्छ गजब राम्रो अथवा उत्कृष्ट। र यो शब्द हबी हस्बेन्डको छोटो रूप हो। हस्बेन्ड भनेको श्रीमान र यो हस्ब्यान्ड होइन, हस्बेन्ड हो। हस्बेन्ड, हस्बेन्ड। हस्बेन्डलाई मायाले सम्बोधन गर्दा हबी भन्छन्। You're an amazing hubby. You're a fabulous dancer. तिमी एक उत्कृष्ट नर्तक वा नर्तकी हौ। You're a fabulous dancer. Fabulous भनेको उत्कृष्ट अथवा गजब राम्रो। कथा वा चलचित्रहरूमा पढ्न पाए झैँ वा हेर्न पाए झैँ राम्रो अथवा यति राम्रो कि विश्वासै गर्न गाह्रो। You're a fabulous dancer. You're a great teacher, Mr. Lama. लामाजी, तपाई एक महान शिक्षक हुनुहुन्छ। You're a great teacher, Mr. Lama. You're an amazing cook, Mummy. आमा, तपाई एक उत्कृष्ट भान्से हुनुहुन्छ। You're an amazing cook, Mummy. Amazing भनेको पनि गजब राम्रो, उत्कृष्ट, अझ भन्नुपर्दा आश्चर्यचकित बनाउने गरी राम्रो। You're an amazing cook, Mummy. आफ्नी आमालाई तपाईले कहिले यसरी प्रशंसा गर्नुभएको छ? छैन भने आजै गर्नुहोस्। आज होइन, अहिले गर्नुहोस्। र भान्सेको रूपमा मात्र होइन, आमाको सुन्दरता, आमाको माया इत्यादिको पनि प्रशंसा गर्नुहोस्। अब अरू उदाहरणहरू पनि हेरौँ। You have a great sense of humor. मान्छेको रमाइलो गर्ने गुण, अझ भनौँ कुनै कुरामा रिसाउनु वा ठुस्किनुको सट्टा त्यही कुरोलाई ठठ्यौली वा रमाइलो बनाइदिने गुणलाई भनिन्छ सेन्स अफ ह्युमर। यो एउटा राम्रो गुण मानिन्छ। You have a great sense of humor. You are a person with impeccable manners. तपाई दोषरहित आचरण भएको मानिस हुनुहुन्छ। You are a person with impeccable manners. Impeccable भनेको कुनै पनि दोष नभएको अथवा खोट लाउन नमिल्ने। You are a person with impeccable manners. यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै गर्नुहोस् ताकि यस्ता महत्त्वपूर्ण भिडियोहरू नछुटुन्। If you haven't subscribed to this channel yet, please do it today so that you don't miss important videos like this. You always look cheerful and bring joy to others. तपाई जहिले पनि हर्षित देखिनुहुन्छ र अरूमा खुसी ल्याउनुहुन्छ। You always look cheerful and bring joy to others.
You have an admirable personality. तपाईको प्रशंसनीय व्यक्तित्व छ अथवा तपाईको व्यक्तित्व प्रशंसनीय छ। You have an admirable personality. Personality भनेको व्यक्तित्व र admirable भनेको प्रशंसनीय। I have a lot of respect for you. तपाईप्रति मेरो धेरै सम्मान छ अथवा म तपाईलाई धेरै आदर गर्छु। I have a lot of respect for you. A lot of भनेको धेरै, यसको सट्टामा lots of पनि भन्न मिल्छ। I have lots of respect for you. र अब जाउँ कामको प्रशंसातिर। कसैले राम्रो काम गर्यो भने लगत्तै उसको प्रशंसा गरिदिनु भयो भने त्यो मान्छेको हौसला बढ्छ। र राम्रो कामको प्रशंसा गर्ने अंग्रेजीमा छोटो मिठो वाक्यहरू छन्, यहाँ हेर्नुहोस्। Good job अथवा राम्रो काम। Good job. Well done. राम्रो गर्यौ। Well done. Fantastic. अति राम्रो। Fantastic. Perfect. उत्कृष्ट। Perfect. That's great. त्यो राम्रो भयो अथवा त्यो राम्रो गर्यौ। That's great. Nice work. राम्रो काम। Nice work. Excellent. एकदमै राम्रो अथवा उत्कृष्ट। Excellent. Remarkable job. उल्लेखनीय काम। Remarkable job. Great performance. गजबको प्रस्तुति अथवा राम्रो कार्य सम्पादन। Great performance. Kudos. प्रशंसा छ है। Kudos. Kudos को अर्थ पनि प्रशंसा नै हो। यसरी kudos भन्नुभयो भने तिम्रो कामको लागि प्रशंसा छ है भन्ने बुझिन्छ। कसैले केही काम फत्ते गर्यो वा सफल भयो भने यो भन्ने गरिन्छ। Kudos मात्र नभनेर kudos to you पनि भन्न मिल्छ। Kudos to you, तिमीलाई प्रशंसा छ। Kudos to you. Kudos on the great work. त्यो महान कामको लागि तिमीलाई प्रशंसा छ है। Kudos on the great work. I'm proud of you. म तिमीदेखि गर्वित छु अथवा गौरवान्वित छु। साधारण भाषामा भन्नुपर्दा तिमीप्रति म गौरव महसुस गर्छु। I'm proud of you. I'm proud of you, my son. मेरो छोरा, म तिमीप्रति गौरवान्वित छु। I'm proud of you, my son. I'm proud of your achievements, my friend. मेरो साथी, तिम्रो प्राप्ति अथवा सफलतादेखि म गौरवान्वित भएको छु। I'm proud of your achievements, my friend. You did an amazing job on that project. तिमीले त्यो योजनामा गजबको काम गर्यौ। You did an amazing job on that project. I'm so impressed by your work. तिम्रो कामदेखि म प्रभावित छु। I'm so impressed by your work. आज हामीले निकैवटा प्रशंसा गर्ने वाक्यहरू सिक्यौं। यी प्रशंसाका वाक्यहरूलाई मौका पाउने साथ प्रयोग गर्नुहोला। त्यसो गर्दा एक त तपाईको अंग्रेजी सुध्रिनेछ, अर्को तपाईको सम्बन्धहरू सुदृढ हुनेछन् र तपाईको सामाजिक प्रभाव पनि बढ्नेछ। त्यसैले प्रशंसा गर्न कन्जुस्याई नगर्नुहोस्। कसैले तपाईको चाहिँ प्रशंसा गर्यो भने उत्तरमा के भन्ने? अंग्रेजीमा विभिन्न तरिकाले प्रशंसा स्वीकार्न सकिन्छ। एक एक गर्दै हेरौं। Thanks अथवा धन्यवाद। प्रशंसाको उत्तरमा तपाईले यति मात्र भनिदिनु भए पनि हुन्छ, Thanks. तपाई यो पनि भन्न सक्नुहुन्छ, Thanks a lot. धेरै धन्यवाद। Thanks a lot. Thank you so much. यति धेरै धन्यवाद। Thank you so much. Thanks for the compliment. प्रशंसाको लागि धन्यवाद। Thanks for the compliment. Thanks, I'm flattered. धन्यवाद, म त गदगद भएँ। Thanks, I'm flattered. खासमा फ्ल्याटर भनेको झुटो प्रशंसा गर्नु हो, तर यसरी प्रशंसाको उत्तरमा भन्नुभयो भने यसको अर्थ गदगद भएँ भन्ने लाग्छ।
Thanks, I'm flattered. It's nice of you to say so. यसको लगभग अर्थ हुन्छ तपाई कति असल हुनुहुन्छ कि मलाई त्यसो भन्नुभयो। It's nice of you to say so. It's very kind of you to say that. तपाई कति दयालु हुनुहुन्छ कि मलाई त्यसो भन्नुभयो। हुन त हामीले नेपालीमा यसरी उत्तर दिँदैनौं, तर अंग्रेजीमा भने यो चलन चल्तीको उत्तर हो। प्रशंसा स्वीकार्ने एउटा साधारण तरिका हो। यो प्राय भन्ने गर्छन्। It's very kind of you to say that. I'm glad you like it. म खुसी छु कि तपाईलाई मन पर्यो अथवा तपाईलाई मन पर्यो त्यसैले म खुसी छु। I'm glad you like it. I'm delighted to hear that. तपाईको कुरा सुनेर म हर्षित भएँ। I'm delighted to hear that. र अन्तिममा यो भिडियोलाई सेयर गरेर अंग्रेजी सिक्ने अरू मान्छेहरूलाई पनि हर्षित बनाइदिनुहोस्। Thank you and have a good day.